दारिम सरा फोलीमा गयो, दारिम सरा फोलीमा गयो, भमरा रस लिन महाराज रस लिन महाराज रस लिन। ए चुवा सरा फोलीमा गयो, चुवा सरा फोलीमा गयो।
मुग्लिन बजार नेपालको विभिन्न जिल्ला र स्थानहरूबाट राजधानीसँग जोड्ने सङ्गम स्थल हो मुग्लिन बजार। त्यति मात्र नभएर दुई ठूला त्रिशुली र मर्स्याङ्दी नदी अनि तीन जिल्ला गोर्खा, तनहुँ र चितवनको त्रिवेणी स्थल एवं मिलन बिन्दु र त्रिवेणी धाम रहेको धार्मिक स्थल हो मुग्लिन बजार। यही मुग्लिन बजारदेखि एउटा झुलुङ्गे पुल पार गरेर त्रिवेणी धाम पुगिन्छ। नेपाल आफैमा सानो देश भए तापनि अति नै रमणीय पर्यटकीय स्थलहरू अनि थुप्रै धार्मिक स्थलहरूले भरिपूर्ण छ। यसै मध्ये गोर्खा जिल्ला सहित लखन गाउँपालिका वडा नम्बर 3 स्थित प्रसिद्ध धार्मिक स्थल हो त्रिवेणी धाम। यहाँ हरेक वर्ष तिहारको एकादशीमा ठुलो मेला लाग्ने गर्दछ। यही त्रिवेणी भगवती माईको दर्शन गरेर हामी ठाडो उकालो लाग्नेछौँ। पैदलबाट 1 घण्टा लाग्नेछ भने पछिल्लो समयमा मोटर बाटो खनेपछि मोटरबाट 20 मिनटमा पुगिने मनोकामना र त्रिवेणी भगवती माईको बीचमा रहेको एक सुन्दर गुरुङ गाउँ निभारे अर्थात् चारघरे गाउँमा पुगिनेछ। आज हामी यही मोटर बाटोबाट उक्त गाउँ जाँदैछौँ। हामी निभारे गाउँ पुग्न लाग्दा गाउँको मुखैमा एउटा अतिथि स्वागतद्वार देख्यौँ। सबैजनालाई एकैछिन गाडीबाट झर्नको लागि अनुरोध भयो, कारण गाउँवासीहरू अतिथि स्वागतको लागि मौलिक वेशभूषामा सजिएर हातमा फुलमाला र सेतो दही चामलको टीका लिएर स्वागतको लागि बसेको रहेछ। हामी गाउँवासीहरूको स्वागत स्वीकार्दै गाउँतर्फ लाग्यौँ। हामी गाउँ पुग्दा कति छिटो परम्परागत रूपमा सेलरोटी र अचार खाजा पनि तयार पारिसकेको रहेछ। हाम्रो भोक थकान यहाँको स्वादिलो खाजाले सबै भुलाइदियो। नेवारेमा गुरुङ समुदायको बाहुल्यता रहेको छ। आफ्नै मौलिक संस्कार, संस्कृति, भाषा र रीतिरिवाज रहेको यस गाउँको नाम नेवारे कसरी रहन गयो? यस गाउँमा सुरुमा बस्ती बस्ने क्रमसँगै गाउँकै एक कुनै व्यक्तिले निभारा भन्ने रुखको बिरुवा लगाएको रहेछ। पछि त्यो बिरुवा हुर्कँदै ठुलो रुख हुँदै गयो र त्यही निभारा रुखलाई निभारा भन्दै जाँदा निभारे रहन गएको भनाइ छ। अहिले त्यो रुख नभए पनि गाउँको नाम चाहिँ निभारे नै रहिआएको छ। सुरुमा चार घर परिवारबाट बस्ती सुरु भएकोले यो गाउँको अर्को पुरानो नाम चारघरे पनि हो।
चाहिँ पुरानो गाउँमा यो गनिन्छ चाहिँ होइन, धेरै पहिलेदेखि यो गाउँ बसेको भन्ने चाहिँ हाम्रो चाहिँ पुर्खाहरूले भन्नुहुन्थ्यो होइन। अब यो गाउँ चाहिँ पहिला 4 घरदेखि सुरु भयो यहाँ चाहिँ बस्नलाई, त्यही भएर यसको यो गाउँको नाउँ चाहिँ पुरानो गाउँ चाहिँ 4 घरे पनि भनिन्छ यसलाई। लगभग अहिले यहाँ हाम्रो 24-25 घरधुरी जति होला, 150देखि 200को हाराहारीमा यहाँको जनसङ्ख्या त्यति होला सायद। बाबुबाजेले बताएअनुसार चाहिँ यहाँ पहिला एउटा निभारा भन्ने एउटा ठुलो चाहिँ बिरुवा भन्ने रुख भनौँ, अब त्यो थियो अरे होइन। अब पछि चाहिँ अब यो गाउँको चाहिँ बस्ती विकास क्रमसँगै अब कसले लगायो त्यो रुख, अनि निभारा भन्ने त्यो रुखको चाहिँ नामबाट चाहिँ अब हाम्रो गाउँको नाम निभारे चाहिँ रहन गयो भन्ने हामीले बुझिन्छ। हिजोको निभारे गाउँ र आजको निभारे गाउँमा पक्कै नै परिवर्तन हुँदै गएको छ होइन। पहिला अब धेरै पिछडिएको गाउँमा गनिन्थ्यो, अहिले अब सहर बजार अब दूरी अब मोटरले जोडेको छ, त्यही भएर यहाँ पनि विकासका क्रमहरू चाहिँ बढ्दैछ। यहाँसम्म लगभग अब हिँडेर आउँदाखेरि हाम्रो चाहिँ आधी घन्टा एक घन्टाभित्रमा हामी आइपुग्छ। दूरी चाहिँ नि हजुरको 3 किलोमिटर लगभग होला सायद। अब यो पर्यटकीय गाउँ भनेर चाहिँ हामीले नै अब योभन्दा चाहिँ 1-2 साल अगाडिदेखि पर्यटकहरू चाहिँ कसरी ल्याउने, उहाँहरूलाई चाहिँ घुमाउने, हाम्रो गाउँठाउँ देखाउने भनेर यहाँका चाहिँ युवा क्लबका साथीहरूले चाहिँ पहल गर्नुभएको हो होइन। अहिले त्यति साह्रो चाहिँ अब पर्यटकहरू हामीले भने जस्तो भित्राउन सकेका छैन। अब हाम्रो कोसिसहरू जारी छ। सांस्कृतिक पक्षमा हाम्रो चाहिँ यहाँ गाउँठाउँमा चाहिँ लगाउने झ्याउरे चुड्काहरू भयो होइन, त्यसले पनि त्यसैलाई चाहिँ हामीले फोकस गरेर चाहिँ पर्यटकहरूलाई हामीले चाहिँ आकर्षित गर्दैछौँ भन्नु पर्यो। गाउँमा चाहिँ होमस्टे सञ्चालन गर्नेदेखि लिएर अब यहाँ चाहिँ पाइदल अब हामीले मुग्लिङदेखि यो गाउँ हुँदै अनि हामीले मनोकामनासम्म पर्यटकहरूलाई घुमाउने, होमस्टेहरू सञ्चालन गर्ने हाम्रो पछिको चाहिँ कार्यक्रमहरू त्यस्तै छ।
हाल यस गाउँमा लगभग 25 देखि 30 घरधुरी रहेको छ। यस गाउँको शाखा गाउँको रूपमा जारी आप, जोल्टी आप हुँदै नयाँ गाउँसम्म जोडिन पुगेको छ। यस गाउँमा गुरुङका विभिन्न थरहरूमा दर्लामी, धारमे, लामा, लम, खिम्मु थरका गुरुङहरूको बाहुल्यता रहेको पाइन्छ। साथै यस गाउँमा केही घरधुरी मगर समुदाय पनि रहेको पाइन्छ। कृषि र पशुपालन यस गाउँको मुख्य पेसा र विशेषता रहेको छ। ठुला ठुला सौरा रहेको यस गाउँमा मकै, बोडी, मास जस्ता अन्नबाली अत्याधिक रूपमा उत्पादन हुने गर्दछ। यहाँको प्रत्येक घरमा 20 देखि 30 वटा बाख्रा अनिवार्य जस्तै पाइन्छ।
गुरुङ मगरको आफ्नै किसिमको मौलिक कला संस्कृति छ। यसको लागि शहीद लखन गाउँपालिकाकै तर्फबाट अहिले चाहिँ कला संस्कृति हैन, आफ्नो परम्परालाई कसरी जोगाउने भन्ने कुरातर्फ चाहिँ अघि बढिराखेको छ हैन। यहाँको कला संस्कृतिलाई जोगाउनको लागि हामीले विशेष पहल गर्दैछौँ। दीर्घकालीन विकासको लागि हाम्रो यहाँ त्रिवेणीमाथि चाहिँ पुल बनाउने योजना भइराखेको छ हैन। शहीद लखन गाउँपालिकाबाट नै केन्द्रीय स्तरमा यो पहल भइराखेको छ। यहाँका जति पनि स्थानीय जनताहरूलाई चाहिँ यातायातको सुविधा पुर्याउनको लागि हामीले सर्वप्रथम त यही यातायात जस्ता भौतिक पूर्वाधारमा चाहिँ हामीले मध्यनजर गरेका छौँ हैन। यसैलाई नै मुख्य विकासको रूपमा चाहिँ हामीले लिएका छौँ।
यस गाउँका युवाहरूको संस्था कालिका युवा क्लबले गाउँको सामाजिक विकास र विभिन्न चाडपर्व र सांस्कृतिक रूपमा वैशाख पूर्णिमामा नचाउने सती घाँटु नाच, त्यसपछि घाँटु खोईको भोजमा चुड्का कौरा लगाउने एक महत्त्वपूर्ण कार्य गर्दै आएको छ, जुन कार्यक्रममा हामी पनि सहभागी हुने अवसर मिल्यो।
तनहुँ जिल्लै पर्यो गोर्खा।
होइन, गोर्खे गोर्खे हजुर।
ए अनि कति टाढो पर्छ यहाँबाट?
यहाँबाट मान्नुहोस् 1.5 किलोमिटर, ए मान्नु 2 किलोमिटर जति हिँडेर
हिँडेर आउनुभयो कि? हिँडेर आउनुभयो। कति बजी हिँड्नुभयो अरे?
कति 1 घन्टा अगाडि बिस्तारै।
एक घन्टा हिँड्नुभयो अरे। कस्तो भएको छ, रमाइलो? हजुरहरूले अब गीत सुरु गर्नुहुन्छ होला नि है?
हजुर, म मेघ गुरुङ, मेघबहादुर गुरुङ।
हजुर, शुभ नाम के पर्यो अरे? हजुर, मेघ गुरुङ। ए अब।
गर्दैछु। यो गाउँको यो भित्री बाटो बनाउने काम भइरहेको हुनेवालामा छ र यो गाउँको भित्री बाटोको गल्लीमा चाहिँ फुलहरू वृक्षारोपण गर्ने भन्ने हाम्रो चाहिँ कुरोहरू भइरहेको छ र केही दिनपछि यसको यो काम पनि हाम्रो क्लबको तर्फबाट सुरु हुँदैछ।
हजुर, हामी त्यो जुन स्वागतद्वार बनाइएको छ त्यहाँ अगाडि, त्यसमा एउटा नमुना पर्यटकीय गाउँ भनेर पनि हामीले त्यहाँ लेखेको देख्यौँ।
हजुर हजुर हजुर।
अनि पर्यटकहरूको लागि आकर्षकको केन्द्रबिन्दुहरूलाई केलाई बनाउनु भएको छ अहिले?
यसको केन्द्रबिन्दु भनेको हाम्रो मुख्य गरेर हाम्रो जिजुबाजेहरूको पालादेखि नै हाम्रो यो एकदमै सतको देवी भनेर हामीले चिनिने गर्छौँ यो कालिका देवी मन्दिर। यसको चाहिँ नाम चाहिँ हामीहरूले चाहिँ देशभर फिजाउने फैलाउने हिसाबले र अब यहाँ चाहिँ गाउँलाई अझै हामी सबै क्लबको मेम्बरहरू मिलेर चाहिँ एउटा पर्यटकीय नमुना गाउँ बनाउने भन्ने कुराहरू चलिरहेको छ। यसलाई चाहिँ कसरी बनाउन सकिन्छ र कुन हिसाबको गर्ने भन्ने कुराहरूमा हाम्रो अझै पनि बैठकहरू बस्न बाँकी नै छ।
प्राय गाउँहरूमा अहिले नयाँ पुस्ताहरूमा अलिकति यो मद्यपान सेवन गर्ने अनि झैझगडा गर्ने र यस्तो हाम्रो मौलिक परम्परामा अलिकति आँच आउने कामहरू पनि भएको देखिन्छ काहीँ कतै।
हजुर
यहाँ एउटा क्लबको जिम्मेवारीको हैसियतले यस्तो किसिमको विकृतिहरू र यस्तो किसिमको घटनाहरू नआओस् भन्नको निम्ति के सोचिराख्नु भएको छ र कसरी युवा पिँढीलाई समेटेर लाने यहाँको चाहिँ योजना हुन्छ?
हजुर हजुर। अब त्यसको लागि अब हाम्रो जति नै युवा साथीहरू हुनुहुन्छ उनीहरूको लागि मैले मेरो तर्फबाट र अब क्लबको एउटा हाम्रो यो संस्थाकै तर्फबाट भनौँ, उहाँहरूलाई चाहिँ मैले सक्दो कोसिस गरिरहेको छु यो जुन हाम्रो कामको लागि जुन उहाँहरूले चाहिँ यस्तो नगरौँ भन्ने कुराको लागि उनीहरूलाई सम्झाउने चाहिँ कामहरू गरिराखेकै छौँ। र अहिलेसम्म चाहिँ हाम्रो यहाँ चाहिँ त्यस्तो नराम्रो मदिरा सेवन गरेर नराम्रो गतिविधि चाहिँ भएको पनि छैन, नहोस् पनि।
हामी यस गाउँमा पुग्दा घाँटो समापन भइसकेको थियो, तैपनि यस गाउँमा नाचिने सती घाँटोको विषयमा बुझ्ने मौका मिल्यो। 12 वर्षपछि निभारेमा पुनः घाँटो नाच सुरु गरेको रहेछ। घाँटो नाचको एकमात्र गुरुआमा लीलामाया गुरुङ र उहाँका दुई चेली भजन कुमारी गुरुङ, आजकुमारी गुरुङबाट घाँटो नचाउँदै आइरहेको रहेछ। घाँटो नाचबारे गुरुआमा लीलामाया गुरुङ आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
गुरुआमा थियो पहिला, अनि आमाबाट सिकेँ मैले। अनि त्यहाँबाट यहाँ आएपछि 52 सालबाट म सुरु भयो घाँटो। अहिले अब म त बुढी भयो, अब गाउनु सक्दैन। यो भजन कुमारी र आस कुमारीलाई मैले दिँदैछ।
घाँटो नचाउन र नाच्न त्यति सजिलो छैन।
के अरे गाउँमा ठुलो कालिका देवी छ, सोसर्नुपर्छ,
त्यसमा पनि देवी देवताको सहारा लिएर नाच्नुपर्ने हुन्छ।
सिमी भूमि देवी देवताहरूलाई सबैले पुकार्दाखेरि अब रक्षा हुने कुराहरू पनि आउँछ होइन?
सबै पुकारेर हामीले गाउँछ, देउदेवता पुकारेर गाउँछ। अनि घाँटोलाई बेसरी देउता आउँछ। अहिले तिनीहरूले सुन्नु।
हजुर, एउटा सानो टुक्रा सुनाइदिनुहोस् न त। होइन,
अनि अब के गर्नु भने हामी अब त्यही सतीको गीत नै गीताउँछ हामी। अब
यतातिर
राजा रानी जुझै, हामी त गीतमा त जुझै परेर लडाइँ परेर राजा मर्छ कि, काटिएर राजा मर्छ। अनि राजा मरेपछि समाचार दिने ल्याउने तारी सुका काली कुवाले समाचार ल्याउँछ। अनि त्यहाँबाट यो यसरी मऱ्यो भनेर समाचार ल्याउने त्यही हुन्छ।
कुनै कुनै बेला निकै अप्ठ्यारा र विघ्न बाधाहरू पनि आइपर्ने हुन्छ।
रानीहरू सती जान्छ, सती जान्छ, सती गएर नौताला सलय बनाएर चढाएर जलाउँछ। अनि जलाएर आँगर बनाएर घाँसी मरङ्गा पुर्याउँछ। पुतलीको भमराको भेषै गरी श्रीखण्ड डालीमा धोती फेरि डालीमा डुल्छ कि अंश, राजा रानीको अंश। अनि त्यहाँबाट अन्त फिराउँदै ल्याउने हामीले फेरि।
गीतले आँखा बन्द हुन्छ, गीतैले खुल्छ। अनि त्यहाँबाट आँखा खुलिसकेपछि हामी कन्याश्री बिदाएर नचाउँदै ल्याउँछौँ छाछन बजारमा।
हाम्रो आँखा खुल्ने गीत यो भनेर
यो आँखा खोलेर खोलिसकेपछि गाउने गीत मिल्छ नि होइन त्यो? एकचोटि छोटो सुनाइदिनुहोस् न।
ए दारी सरा
फोलीमा गयो, दारिम सरा फोलीमा गयो, भमरा रस लिन महाराजा रस लिन महाराजा रस लिन।
भमरा ए चुवा
सरा फोलीमा गयो, चुवा सरा फोलीमा गयो, भमरा रस लिन महाराजा।
ए
यसको आफ्नै मौलिकता र सिद्धान्त हुन्छ। यस गाउँमा घाँटो नचारी अन्जु गुरुङ आफ्नो अनुभव यसरी सुनाउँछिन्।
घाँटो नाच्दाखेरि चाहिँ यस्तो होइन देउताहरू होइन देख्ने, अनि नाच्न रमाइलो हुन्छ, अनि डरलाग्दो यस्तो फिलहरू हुन्थ्यो। एकदम डरलाग्दो अनुभव भयो होइन, के हुन्छ होला, के गर्ने त्यस्तो हुन्थ्यो होइन। तर ठिकै भयो, रमाइलो हुन्थ्यो। तर देउताहरू होइन थुप्रै देख्थ्यो अनि डर लाग्ने, अनि यस्तो ज्यानहरू त्यसै काम्न सुरु हुने त्यस्तै हुन्थ्यो। पहिला नाच्दाखेरि 6-7 जना 7 जना थियो, अहिले चाहिँ साथीहरू आफ्नो घर जानुभयो, अनि 3 जना मात्रै नाचेको यसपालि। अब यो पहिले रीतिरिवाज हो, हामीले यो रीतिरिवाज छोड्नु हुँदैन, सधैँ माया गरेर राख्नुपर्छ, त्यो कुरा चाहिँ सम्झाउनुपर्छ होइन। अनि त्यसपछि उनीहरूलाई पनि नाच्नुपर्छ भनेर सम्झाउनुपर्छ, यस्तो सिकाउनुपर्छ।
हो, पक्कै पनि आफ्नो रीतिरिवाज छोड्नु हुँदैन। अहिलेको यो 21औं शताब्दीको समयमा नयाँ पुस्ताले आफ्नो रीतिरिवाजको अनुसरण अनि संरक्षणमा अग्रसर हुनु ज्यादै खुसीको कुरा हो। घाटो समापनपछि आयोजना गरिने घाटो खोइ तथा चुड्का भोज तयारीमा यस गाउँका कालिका युवा क्लब, कालिका आमा समूह अनि बाउ समूहहरू एकजुट भएर कार्यक्रम सम्पन्न गर्न तल्लीन थिए। सबै आआफ्नो जिम्मेवारीमा व्यस्त देखिन्थे। कोही अतिथि स्वागत सत्कारमा, कोही पाहुनाहरूलाई मनोरञ्जन दिन खैँचडीको तालमा चुड्का नाच्दै, कोही भान्सामा व्यस्त देखिन्थे।
मैले चाल पाएअनुसार घाटुको भोज भनेको घाटो लगाइसके पश्चात घाटुमा आउने प्रत्येक गाउँबाट आउने गाउँलेहरूले अर्गनाइज गर्ने भोज हो यो। घाटो लगाइसकेपछि भोज खाने नखाने भन्ने कुरो आउँछ। घाटो खाइसकेपछि भोज खाने चलन पनि छ, भोज कतै खाइन्छ कतै खाइँदैन। तर यो ठाउँमा मैले चाल पाए अनुसार 2052-53 सालमा चाहिँ घाटोको खोइ घाटो जुन चाहिँ घाटो लगाउन सुरु गरियो मैले चाल पाए अनुसार। त्यसपछि 2062-63 गएर चाहिँ हाम्रो चाहिँ फेरि घाटो लोप भयो। घाटो चाहिँ लोप भयो भन्दा पनि बन्द भयो।
बन्द भयो भने केही समय
केही सालदेखि 2074 सालदेखि चाहिँ बल्ल घाटो फेरि हामीले चाहिँ ल केही गरौँ, युवाहरूले नै गर्नुपर्छ, यो संस्कृति जगेर्ना गर्नुपर्छ भनेर नै हामीले नै गाउँको आमा समूह बाबा समूहहरूलाई सरसल्लाह गरेर यो वर्षदेखि चाहिँ हामीले फेरि घाटो लगाउने सुरु गरेका छौँ। लगभग घाटोको बारेमा हामी लगायत गाउँको मान्छेहरू सबैलाई थाहा छ, तर लिड गर्न सक्ने र नसक्ने भन्ने कुरोमा चाहिँ उहाँले चाहिँ सिकाइराख्नु भएको छ। यो 11 वर्षको अन्तरालमा उहाँले अब आउने दिनहरूमा चाहिँ विदाउट गुरुआमा गाउन सक्ने कि नसक्ने भन्ने कुरो यो चाहिँ परीक्षण अवधि जस्तो भइरहेछ अहिले।
विशेष गरेर हामीले यो भोज आयोजना गर्नुको मुख्य अर्थ चाहिँ हाम्रो गाउँबाट चाहिँ गाउँमा रहेको कला र संस्कृति र चाहिँ यो लोप हुँदै गइरहेको अवस्थामा हामीले चाहिँ यो पूर्ण यो हाम्रो चाहिँ संस्कृतिलाई अगाडि बढाउने उद्देश्यले म यो आफ्नो कलाकार, म आफू कलाकार फिल्डमा भइराख्दा र चाहिँ पूर्ण 11 वर्षपछि निभारे गाउँमा घाटु सञ्चालन भएको थियो र चाहिँ गराउन सफल भएको छौँ हामी। र चाहिँ त्यही घाटुलाई चाहिँ समापन गर्ने क्रममा हामीले घाटु भोज आयोजना गर्ने गर्दछौँ र चाहिँ त्यो घाटु भोज आज हामी गर्न सफल भएका छौँ। आफ्नो कला र संस्कृतिलाई जोगाउन लागि यो खाले उ गर्नुपर्छ र चाहिँ हामीभन्दा अगाडिका आमा बुवा बाजे बजाइहरूको कुरालाई चाहिँ अलिकति लिएर मनमा लिएर त्यो कुराहरू कस्तो हो, रीतिरिवाज कस्तो हो, परम्परा कस्तो हो र चाहिँ आफूभन्दा ठुलोको कुराहरूलाई अनुसरण गरेर चाहिँ यो चाहिँ यस्तो रहेछ है भन्ने किसिमले चाहिँ हामीले अलिकति क्लबले चाहिँ रिले गरिरहेका छौँ। भाइ बहिनीहरूलाई चाहिँ एउटा ब्रिफिङ जस्तो हामीले चाहिँ महिनामा चाहिँ एकचोटि सकेसम्म चाहिँ यिनीहरूलाई टिच गर्ने जस्तो प्रशिक्षण जस्तो कार्यक्रम गरिरहेका छौँ।
प्रशिक्षण गर्ने।
यस गाउँमा एक प्रसिद्ध कालिका भगवती देवीको मन्दिर रहेको छ। यसलाई जीर्णोद्धारबाट संरक्षण विकास गर्दै रहेछ। अथाह आस्थाका साथ पुजिने यस मन्दिरमा भक्तजनहरूबाट सन्तान प्राप्ति, वस्तुभाव, अन्नबाली एवं समग्र गाउँमा सुख शान्तिको लागि पूजा गर्ने गर्दछ।
यो जिजु बाजेले चाहिँ बाजेको पालाबाट चाहिँ नि गर्दै आएको रहेछ होइन। के अरे बलि दिनेहरू यहाँबाट चाहिँ उता ताक्लुङ घैरुङसम्मका मान्छे आउँथे। यहाँ चाहिँ यो अहिले चाहिँ किनभने यो परिवर्तनले के हो अब अलि टाढिँदै गयो कि झन् बाटो चाहिँ नि राम्रो भयो, झन् अब आउनलाई चाहिँ नि भयो। तर चाहिँ नि हामीले चाहिँ नि आजा पूजा चाहिँ गरिराखेको छ।
प्रचार प्रसार र यसको महिमाको विषयमा अलि कम प्रचार भएर हो कि
त्यसै भएको हो। अब के गर्ने यहाँ चाहिँ नि अब अहिले चाहिँ यो क्लबको केटाहरूले अलिअलि चाहिँ चहलपहल चाहिँ नि गरेको छ। र यसपालि चाहिँ नि त्यो चाहिँ ल अब अलिकता चाहिँ नि यो मुग्लिनबाट लिएर मनगुनासम्मको चाहिँ नि अब यो अब पर्यटकहरू चाहिँ सबै यो गाउँको चाहिँ नि बाटो चाहिँ नि छ। अब पुरै चाहिँ नि अब हामीले चाहिँ नि यो सबै चाहिँ नि गर्नु पऱ्यो भनेर अब केटाहरूले चाहिँ नि क्लबले चाहिँ नि अब कुराहरू चाहिँ नि राख्नुभएको छ।
गाउँठाउँको भक्तजनहरूले कुनै बेला तिथि पारेर पूजा गर्न चाह्यो भने त्यो पूजा गर्न सकिन्छ सकिँदैन?
हजुर, पूजा दिनुलाई पूजा चाहिँ नि पहिला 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 चाहिँ नि जस्तो चाहिँ नि वर मागेको थियो त्यस्तै वर चाहिँ एकदम दिन्थे।
हजुर, होइन भन्नाले अब जस्तै यो वर्षमा दुईचोटि पूजा गर्ने चलन छ अथवा एकचोटि पूजा गर्ने चलन छ, अथवा कसैले चाहिँ अब भाकल गरेर बिचमा पूजा गर्न चाह्यो भने त्यो पूजा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ। त्यो चाहिँ नि हामीले म पूर्णी पञ्चक चाहिँ नि भनौँ न अब यो ठुलो दसैँ यो साउन संक्रान्ति यो आएपछि पनि यो एकादशी औँसी बाहेक चाहिँ हामीले चाहिँ नि पूजा लगाइरहन्छ, दैन गरिरहन्छ।
दैनिक पूजाहरू गर्न मिल्छ? हुन्छ।
भर्खर चाहिँ अब जस्तो चाहिँ नि वर मागेछ त्यस्तो वर चाहिँ नि अब यो हाम्रो
यसमा बलि के के दिन्छ अहिले?
बलि चाहिँ नि सानो चाहिँ नि पाठी पनि दिन्छ, पाठा दिन्छ, अनि अब भाले भइहाल्यो, भाले पोथी जे आफूले चाहिँ नि भोग गरेछ त्यो भगल गरेछ, बलि चाहिँ नि सुनाएको छ त्यो चाहिँ अब परिवार भयो, अब सबै कुराहरू चाहिँ नि लाग्छ।
कालिका मन्दिरको महिमा हिजो पनि थियो, आज पनि छ। हिजो यो मन्दिरमा पूजा गर्दा र अहिले पूजा गर्दाको फल गाउँलेले के पाइरहेको छ अहिले?
गाउँलेले चाहिँ अब त्यही नै हो, अब गरिरहेको छ के अरे भइरहेछ। गाउँलेले चाहिँ पाउने फलहरू चाहिँ दिइरहेछ उसले पनि भएको।
मन्दिर त अलि जीर्ण अवस्थामा पुगेको छ नि, यसको मर्मत सम्भार हुन नसकेको हो।
त्यही त नि अब पहिला यो 54 साल कति 55 साल 54 सालमा चाहिँ यो मन्दिर चाहिँ निर्माण गरियो। अनि यो गाविसले चाहिँ दिएको बजेटले। अनि अहिले यो सबै चाहिँ यो भोकुले चाहिँ फेरि चाहिँ सबै लथालिङ्गै गरिदियो। र त्यसपछि यसपालि फेरि चाहिँ यो गाउँपालिकाले चाहिँ अलिकता चाहिँ बजेट पार्दाखेरि अनि यो खारेर चाहिँ अब राम्रो तरिकाले चाहिँ बनाऊ भनेर चाहिँ अब क्लबलाई चाहिँ अब जिम्मा दिएको छ के अरे।
यस मन्दिरमा मागिएको वर प्राप्त हुने, चिताएको पुग्ने हुँदा टाढा टाढादेखि दर्शनार्थी भक्तजनहरू पूजा गर्ने समयमा आउने गर्दछ। यस मन्दिरको देवीलाई कुनै कुराको चित्त नबुझेमा वा कसैले गल्ती गरी जुठो पारेमा रिसै बाघ उत्पन्न भई गाउँलेलाई त्रासित र आतंकित पार्ने गरेको भनाइ छ। पछि सबै गाउँले मिली यस मन्दिरमा क्षमा पूजा गरेपछि बाघ शान्त भई आफै बिलाउने गरेको कुरा यहाँका बुढापाकाहरूको भनाइ छ। पहिले प्रत्येक वर्षको माघे सङ्क्रान्तिको दिन यस देवी मन्दिरमा ठूलो मेला लाग्ने गर्दथ्यो। आफ्नो भाकल पूरा भएको खुसियालीमा भक्तजनहरू रातभर जागरण बसी देवीको स्तुतिगान गर्दै रमाउने गर्दथ्यो। पछिल्लो समयमा यस्ता धार्मिक तथा मौलिक कला वस्तुहरू लोप हुने अवस्थामा पुगेपछि यस गाउँका कालिका युवा क्लबले यसको संरक्षण र विकासको कार्यक्रम अघि सारेको छ।
क्लबले योजना भनेको अब यो शक्तिहरू भाइहरू छन्, अब दाईहरू, अब उनीहरूले त सबै कामहरू उनीहरूले जगबाट उनीहरूले सिकाउनु भयो होइन। त्यही अनुसारले अनि भाइहरूलाई पनि गराउँदैछु। अब जस्तै अब हाम्रो यो परम्परा रीतिरिवाजहरूमा उनीहरूलाई पनि यस्तो गर्नुपर्छ भाइ, उस्तो गर्नुपर्छ। समाजसेवा यो क्लबहरूमा हामीले धेरै जोड दियो भने हामी भोलि अगाडि बढ्न सकिन्छ कि भन्ने धेरै योजनाहरू छ। हामीले अहिले संस्कृति पक्षबाट यो त्रिवेणी मेलामा सबभन्दा हामीले जोड दिन्छौँ पहिला। अहिले हाम्रो यो क्लबको भन्दाखेरिमा अब यो गाउँमा पहिला यो सरसफाइको छ, यो रोडहरू रिङ रोडहरू बनाइरहेको छ होइन। अनि अहिले यो वडाबाट आफ्नो वडा 3 नम्बरबाट मन्दिरको लागि यो ऊ भइरहेछ होइन। त्यसलाई अहिले जोडदार दिइरहेको छु। अब आगामीहरूमा थुप्रै छन्।
नेपाली अर्थात् काठमाडौँवासी र यहाँका आसपासका मानिसहरू तत्कालीन समयमा अर्को बाटोको वैकल्पिक व्यवस्था नहुँदा यस गाउँको बाटो हुँदै प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर हिँड्ने गर्दथ्यो। अहिले यो गाउँबाट मनोकामना मन्दिर पुग्न पैदलबाट 2 घण्टा र गाडीबाट 40 मिनटमा पुगिन्छ। माछाको कतला एवं मान्द्रको बुट्ट जस्तै आकारमा ढुङ्गाको छाना रहेको मौलिक घरले पनि नेवारे गाउँको अर्को सुन्दरता थपेको छ। आफ्नै मौलिक सांस्कृतिक कला वस्तु र थुप्रै गुरुङ रीतिरिवाजले भरिएको यस गाउँको आन्तरिक तथा बाह्य पर्यटन भित्राउन यसले ठूलो टेवा दिनेछ। हामीलाई यो रमाइलो सुन्दर गाउँ नेवारेमा साइनो जोडाउने हाम्रो प्रिय मित्र कलाकार तथा युवा समाजसेवी जमनसिंह गुरुङ, लोकगायक कलाकार तारा गुरुङ र पृथ्वी गुरुङप्रति आभारी छौँ। हामीलाई माया र सम्मान अनि मिठो खाना र खाजा खुवाउनुहुने नेवारे गाउँका बाबा आमा, दाजुभाइ, दिदीबहिनीप्रति धन्यवाद र सम्झना छ। मुग्लिन बजारको पृथ्वी राजमार्गमा ओहोर दोहोर हिँड्दा त्रिशुली पारीको भेगको काखामा रहेको सुन्दर नेवारे गाउँलाई फर्केर हामी हेरिरहनेछौँ र सम्झिरहनेछौँ, सम्झिरहनेछौँ।